नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नेपालमा एउटा समय थियो, त्यो बेला विकासका लागि छुट्याइएको बजेट अनुसारको काम किन थिएन भन्ने प्रश्न गर्ने गरिन्थ्यो। माओवादी द्वन्द्वका कारण काम हुन सकेन, त्यसपछि भन्न थालियो राजनीतिक संक्रमण यस्तो छ कि कसरी विकास हुन सक्छ। त्यसपछि भन्न थालियो अस्थिर सरकार छ, कसरी विकास हुन्छ। द्वन्द्व सकियो, संक्रमणकाल सकियो, अस्थिर सरकार झन्डै 2/3 बहुमत सहितको स्थिर सरकारमा बदलियो, तर विकास बजेट खर्च हुन सकेन। आजको दिनमा सरकार बहुमत मात्रैको छ, तर यो सरकारले काम गर्न नसक्नुपर्ने कुनै कारण छैन। चालु आर्थिक वर्षको 11 महिनामा अहिले विकास बजेट जम्मा 32% मात्रै खर्च भएको छ। निकम्बा कामचोरहरूले यो वा त्यो बहाना गरेर विकासका काम गर्दैनन् भन्ने प्रमाण विकास बजेटको प्रसङ्गले स्पष्ट पार्छ। अहिले अर्को थरी कामचोरहरू भनिरहेका छन्, मतपत्र छपाई र रुस युक्रेन युद्धका कारण पाठ्यपुस्तक छाप्न सकिएन। के यो बहाना सत्य निकट छ? यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। दुनियाँमा शासन गर्न सबैभन्दा सजिलो नेपालमै होला, किनभने हाम्रो देशमा जनताको माग सुन्ने हो भने अचम्म लाग्छ कि यति सामान्य माग पनि पुरा भइरहेको छैन होला, किन होला भनेर। 21औं शताब्दीको यो समयमा दुनियाँले विकासको अद्भुत छलाङ मारिसक्यो, तर हामी नेपालीका समस्या अझै पनि खानेपानी, बिहान बेलुका दाल भात, एक सरो कपडा बनिरहेको छ। राजनीतिक आश्वासन बेग्लै कुरा हो, तर अहिले पनि नेपालमा नेताहरू पानीको समस्या समाधान गर्छु भनेर आश्वासन बाँडेर चुनाव जितिरहेका छन्। आजका दिनसम्म पनि पानी दिन्छु, भोट देऊ भन्ने आश्वासन किन बाँड्नु पर्यो भन्दा विगतका शासकहरूको कुशासनका कारण। सिन्धुलीमा एक नेताले पानी तान्ने मोटरका लागि चाहिने पाइप दिन्छु भनेर भोट मागेछन्, चुनाव पनि जितेछन्। चुनाव जितेपछि पाइप नदिएको गुनासो मतदाताले गरेका छन्। यो प्रसङ्ग पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। आज सडक कालो पत्रे गरियो, भोलिपल्ट खानेपानीका कामदार आएर फुटाउन थाल्छन्, फेरि पुर्यो, पर्सि फाइबर बिछ्याउनेहरू आइपुग्छन्। बनिसकेको सडकमा खानेपानी वा फाइबरका पाइप बिछ्याउन जसले काले पत्रो फुटाउँछ त्यहाँ पुर्ने र साबिकै अवस्थामा राख्ने जिम्मेवारी उसले लिँदैन। जसको जिम्मेवारी हो त्यो निकायले त्यसतर्फ ध्यान दिँदा केही दुर्घटना, शास्ति, हैरानी जनताले खेपिसकेका हुन्छन्। भौतिक पूर्वाधारको काम गर्दा यस खाले प्रवृत्ति जताततै देखिन्छन्। एक सामान्य प्रश्न, सडकमा नाला बनाउने, पाइप लैजाने, पुर्ने र फेरि कालो पत्रे गरेर पहिलो जस्तै बनाउने काम गर्न सक्ने दक्षता हामी नेपालीमा छैन? यसको जवाफ हो, यो नेपालीले गर्न सक्ने मात्रै होइन, सजिलै गर्न सक्ने काम हो। तर कामचोर र लापरवाह कर्मचारी, निर्माण कम्पनी आदिका कारण यस्तो भइरहेको छ। झापालाई पहाडी जिल्ला जोड्ने मेची राजमार्गमा अहिले यस्तै भइरहेको छ। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। ओखलढुङ्गाको रुम्जाटार विमानस्थल बनाउँदा यात्रु पाइएला कि नपाइएला भन्ने फिटफिटी त्यति बेला परेको थियो, अध्ययन भएको थियो वा थिएन त्यो त्यति बेलाकै व्यक्तिहरूलाई थाहा होला। यस्तो अध्ययन नभई त विमानस्थल त के अरू प्रोजेक्ट पनि बन्दैनन्। जनतालाई निचोरेर, थिचोरेर, कसेर, असुली गरेर, कर अनाहकमा कतै लगेर फुर्माइस त कतै नगरिनु पर्ने। रुम्जाटार विमानस्थलको धावन मार्ग अहिले कालो पत्रे नै छ, आवश्यक सबै उपकरण पनि छन्, तर यहाँ उडान नभएको 3 वर्ष भयो। किन त भन्ने प्रश्नको जवाब दिने गरिन्छ, यात्रु पाइँदैनन्, त्यही भएर एयरलाइन्सहरूले उडान गर्दैनन्। यात्रु नपाउने भएपछि उडान नहुनु स्वाभाविक हो, तर यात्रु नपाइने स्थानमा विमानस्थल बनाउने, स्तरोन्नतिमा थप खर्च गर्नेहरूको को हुन्? ती अधिकारीहरूले राज्य कोषलाई यसरी दुरुपयोग गर्नुहुन्थ्यो? यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ।
हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई हामीले तीनवटा माध्यमहरू दिएका छौँ, जुन माध्यम उपयोग लाग्छ त्यही माध्यम मार्फत आउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। यी नम्बरमा तपाईँले कार्यक्रम अवधिमा मात्रै होइन, अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या गुनासो टिपाउन सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा लागौँ पहिलो रिपोर्टतर्फ। देशको जुनसुकै ठाउँमा अलपत्र, विशेष गरी जुनसुकै ठाउँको मतपत्र समयमै पुग्छ, तर पाठ्यपुस्तक किन पुग्न सक्दैन? यो प्रश्नले सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ, तर यसको ठोस जवाब सरकारसँग छैन। पाठ्यपुस्तक अभावले अध्ययनमा अवरोध बेहोर्नुपर्ने सामुदायिक विद्यालयका विद्यार्थीको नियति जस्तै बनेको छ। यता पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रसँग केही न केही रेडिमेड बहाना हुन्छ। यसपटक बहाना बनेको छ मतपत्र छपाई र रुस युक्रेन युद्ध। अहिले देशभर सामुदायिक विद्यालयमा पुस्तक अभाव भएको छ। कोरोना महामारीका कारण लामो समय भौतिक उपस्थितिमा पढ्न नपाएका विद्यार्थीलाई पुस्तक अभावले समस्या थपेको छ। जिल्ला ब्युरोको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
नयाँ शैक्षिक सत्र प्रारम्भ भइसक्दा समेत अछाममा पाठ्यपुस्तक भित्रिएका छैनन्। जेठ 1 गतेदेखि विद्यालय नियमित सञ्चालन भइरहे पनि पाठ्यपुस्तक आउन नसक्दा विद्यार्थी अन्यलमा परेका छन्। किताब नपाउँदा अध्ययनमा समस्या भएको छ।
पाठ्यपुस्तकहरू पुगिराखेको अवस्था छैन। अब अहिले पुरानो पाठ्यपुस्तकहरू विद्यार्थीहरूबाट कलेक्सन गरेर त्यसैबाट हामीले अहिले पढाइराखेका छौँ। नयाँ पाठ्यपुस्तक आइपुगेको छैन।
पाठ्यपुस्तक सबैलाई दिनुपर्ने हो, नयाँ दिनुपर्ने हो। त्यसले गर्दा त्यहाँ त्यसरी काम चलाइराखेका छौँ। खास गरी समस्या भनेको के त भन्दाखेरि अहिले जो हिजो पोहोर साल 6लाई गऱ्यो, 700 पुरा गऱ्यो, 6मा केही समस्या भएन, 6को पुस्तकहरू त्यहाँ झगडा छ त्यो हामी ल्याउँछौँ, अनि पुरानो पुस्तकहरू छन् त्यसले चलायो। खास गरी समस्या भनेको अहिले कक्षा 4, कक्षा 7 र कक्षा 9लाई भइराखेको छ।
त्यस्तै सिन्धुलीका पहाडी सामुदायिक विद्यालयहरूमा पुस्तक नहुँदा नियमित पठन पाठन सुरु हुन सकेको छैन। सुरु भएका विद्यालयमा मुस्किलले पठन पाठन भए पनि विद्यार्थीहरूलाई गृह कार्य गर्न समस्या छ।
चाहिने कुराहरू कसरी सिक्ने, कहाँबाट खोजेर लेख्ने, कुन विषय पढ्ने, कस्तो शीर्षक छ त्यो किताबमा कसरी खोज्ने, कसरी पढ्ने भनेर समस्या हुन्छ।
उता गुल्मीको सदरमुकाम तमघास बजारमा यति बेला पुस्तक पसलहरूमा निकै भिड लाग्ने गर्दथ्यो। तर यस वर्ष जेठको दोस्रो हप्तासम्म पनि सदरमुकामका पुस्तक पसलहरू सुनसान छन्। जनक शिक्षा सामग्री केन्द्रले बेलैमा पुस्तक छापेर पठाउन नसक्दा विद्यार्थीहरूको पठन पाठनमा समस्या आएको शिक्षकहरू बताउँछन्।
बुकहरू जोसँग छ सेयर गरेर पढाउने, जस्तै अब कतिजनाको बुक छ त्योलाई चाहिँ बिचमा राखेर कतिजनासँग त्यो मिलाएर पढाउने, सेयर गरेर पढाउने। अनि होमवर्कहरूको सन्दर्भमा चाहिँ मैले के गराएको छु भने जस्तै बुक अहिलेसम्म आएको छैन, नआएको बुकहरूको उनीहरूलाई चाहिँ खाली पिरियड टिफिन टाइममा चाहिँ त्यसको होमवर्कहरू गर्नु भनेर सजेस्ट गरेको छु।
140वटा मावि, 471 अलग आधारभूत विद्यालय सहित कुल 68,000 विद्यार्थीहरू रहेको गुल्मीमा अन्य कक्षाका पुस्तकहरू पुराना आदान प्रदान गरेर पढाइए पनि कक्षा 4, 7 र 9 मा सरकारले सुरु गरेको नयाँ पाठ्यपुस्तक आइ नपुग्दा पठन पाठनमा समस्या भएको हो।
20,000 जति विद्यार्थीहरूका लागि नयाँ, नितान्त नयाँ पाठ्य पुस्तक यो वर्ष आउनु पर्थ्यो र न्यून मात्रामा यो पुस्तकहरू आएको छ। तर पनि विक्रेताहरूले के छ भन्दाखेरि विद्यालयमा थोरै थोरै सङ्ख्यामा भए पनि उहाँहरूले मिलाएर चाहिँ पठाइरहेको अवस्था छ।
उता पाठ्यपुस्तक अभावकै कारण मोरङका अधिकांश विद्यालयहरूमा अध्ययनमा समस्या परेको छ। विद्यालयमा आउँदा शिक्षकले पाठ्यक्रमको आधारमा अल्मलाउने गरे पनि पाठ्यपुस्तक नहुँदा पढाइमा समस्या भएको शिक्षक र विद्यार्थीहरूको गुनासो छ।
सरहरूलाई त अब किताब हेरेरै पढाउनु त ठुलो बुक पनि हुन्छ होइन, समस्या भएको छ। तर अब आउला, छिटै आउँछ भन्नुभएको छ सरले।
पढ्न समस्या छ होइन, अनि किताब नहुँदा केही केही बुझ्न गाह्रो छ।
मोरङमा मात्र करिब 2 लाख पुस्तक आवश्यक पर्दछ।
त्यस्तै बागलुङमा पाठ्यक्रम फेरिएका कक्षाहरूमा अध्ययनरत विद्यार्थीसँग पुस्तक नभएको र पाठ्यक्रम यथावत भएका अन्य कक्षाका विद्यार्थीले पुराना पुस्तक पढ्ने गरेका छन्। विद्यार्थीहरूमा पाठ्यपुस्तक उपलब्ध नहुँदा अभिभावकहरू पनि निराश बनेका छन्। पाठ्यपुस्तक अभावको समस्या पुरानै हो, बहाना मात्रै नयाँ नयाँ निकालिन्छन्। मतपत्र छपाईकी बहाना बनाएर लाखौं भविष्यका कर्णधारको भविष्यमाथि नै खेलवाड गर्नु बिल्कुलै मिल्दैन। यो समस्याको समाधानको लागि सरकार कहिले गम्भीर बन्ने?
दर्शकवृन्द, हामीले यो पाठ्यपुस्तक यति बेला समयमै प्राप्त नगर्दा देशभरि पठन पाठनमा समस्या भएको विषय यहाँहरूबीच राख्यौँ र विशेष गरी पाठ्यपुस्तक अभावको समस्या यो पुरानै हो, बहाना मात्रै नयाँ हो। यसपटक पनि विभिन्न नयाँ नयाँ बहानाका साथ पुस्तक समयमै छपाई गरेर सम्बन्धित ठाउँमा पुर्याउन सकेको छैन, विद्यालयहरूमा पुग्न सकेको छैन। चाह्यो भने के हुँदैन, देशको जुनसुकै ठाउँमा मतपत्र समयमै पुग्छ तर पुस्तक समयमा पुग्दैन। योभन्दा लाचारीपन के हुन सक्छ? यो पनि कामचोर प्रवृत्तिका कारण भएको हो भन्दा फरक पर्दैन। हामीले यो एउटा रिपोर्ट देशभरि अहिले पुस्तकको अभाव भएको सन्दर्भमा यहाँहरूबीच राखेका हौँ। यस विषयमा हामीले विगतमा पनि धेरै पटक कुराकानी गरिसकेका कारणले कुराकानी गर्नुपर्ने आवश्यकता हामीले देखेका छैनौँ, मात्रै हामीले एकचोटि सम्झाउने प्रयास गरेका हौँ, त्यो वास्तविकता देखाउने प्रयास मात्रै यहाँ गरेका हौँ। अब लागौँ दोस्रो रिपोर्टतर्फ। स्थानीय जनप्रतिनिधिहरूले मोटर पाइप दिने आश्वासन दिए पनि सो नपाएको भन्दै सिन्धुलीका स्थानीयले गुनासो गरेका छन्। स्थानीयको नाम दुरुपयोग गरेर नगरपालिका मार्फत रकम भुक्तानी गरेको भए पनि अझै पानी तान्ने मोटर र पाइप नदिएको भन्दै सिन्धुलीका स्थानीय आक्रोशित भएका हुन्। त्यति मात्र होइन, स्थानीय तह निर्वाचनको समयमा मोटर पाइप दिने आश्वासनसहित भोट मागेको तथ्य पनि बाहिरिएको छ। सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईले पठाएको यो रिपोर्ट हेरौँ।
सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 3 का स्थानीयलाई पानी तान्ने मोटर र पाइप दिने भन्दै रकमको भुक्तानी भए पनि स्थानीयले अझै पानी तान्ने मोटर र पाइप नपाएको बताएका छन्। निर्वाचन अगावै वडाका निवर्तमान जनप्रतिनिधिहरूले दिने भनिएको पानी तान्ने मोटर र पाइप नपाएको भन्दै स्थानीयले वडा कार्यालय घेराउ गरेका छन्।
नाम लेख्नको लागि गएर सोध्या पनि होइन, मोटर पाइप चाहिएको छ कि भनेर मलाई सोद्धा पनि सोध्नु भएन र मैले भरपाई बनाउँदाखेरि मलाई सही गरे पनि थाहा छैन र मैले मोटर पाइप केही पनि पाएको छुइनँ। 50 मिटर पाइप र 1 इन्चीको मोटर मेरो नाममा छ।
चुनाव अघि बाँड्न सकिएन। हामीलाई पार्टीहरूले अब रोको, पारीको पनि रोको, यहाँको पनि रोके, हामीले दिन सकेनौँ। चुनाव पछि दिन्छौँ भने अहिलेसम्म हामीले पाएका छैनौँ।
कार्यालय घेराउका क्रममा स्थानीयले मोटर पाइप दिने भन्दै आफूहरूको नाममा निवेदन लेखेर किर्ते काम गरेको आरोप लगाएका छन्। वडा नम्बर 3 को कार्यालयले निर्वाचन अघि किर्ते कागज बनाएर पानी तान्ने मोटर र पाइप खरिद गरी भुक्तानी लिए पनि आफूहरूले नपाएको स्थानीय बताउँछन्। वडा कार्यालयले नगरपालिकामा पेश गरेको कागजपत्रमा नाम भए पनि आफूले कुनै निवेदन नदिएको र हस्ताक्षर नगरेको स्थानीय बताउँछन्। तर हस्ताक्षर भएको निवेदन नगरपालिकामा पेश भएको देखिएको छ।
मोटर दिन्छु, पाइप दिन्छु भनेर भन्नुभएको रहेछ। अब नागरिकता चाहिँ दियो कि दिएन मलाई थाहा भएन, नाम चाहिँ लेखेर छ। अनि मेरो चाहिँ नागरिकता लगेर अनि अब बेलुका बिहान लगेर अनि बेलुका ल्याइदिनु भयो नागरिकता। अब के गर्नुभयो कसो गर्नुभयो मलाई थाहा भएन। अनि मोटर चाहिँ आउँछ, अब यो चुनाव पछाडि आउँछ भने मोटर चाहिँ। त्यति हो, बात भएर अर्थ चाहिँ भएन।
उता निवर्तमान जनप्रतिनिधि भने निर्वाचनको समयमा वितरण गर्दा आचार संहिता उल्लङ्घन हुने हुँदा वितरण नगरेको जिकिर गर्छन्।
आचार संहिता लागू हुनुभन्दा एक दुई दिन अगाडि हामीले नियम प्रक्रिया सबै पुरा गरेर अब मोटरै ल्याउन त फेरि पसलले पनि कोटेसन लिन्छ, कोटेसन उसले भन्ने बित्तिकै हुँदैन, कोटेसन लिएर नै उसले मोटर ल्याउने हो। त्यसले गर्दाखेरि ढिलो भएको र मोटर ल्याउने क्रममा चुनाव अगाडि नै हुन्थ्यो, तर चुनावले छोइसकेपछि हामीले यसलाई यो मोटर जनतालाई दिँदाखेरि यसको फेरि इफेक्ट असर पुग्छ, किनकि चुनावको बेलामा चुनावको मुखमा गएर एकजनालाई मोटर दियो भने 10जना रिसाउने हुन्छ।
कागजपत्र मिलाएर सरकारलाई ठग्ने खेल भएको प्रश्न देखिन्छ। कुनै निवेदनमा त एक व्यक्तिको नाम भए पनि हस्ताक्षर भने अरू नै व्यक्तिले गरेको प्रश्न छ। कतै औठा छाप लगाएर पनि हस्ताक्षर गर्ने व्यक्तिले फेरि पनि कलमले हस्ताक्षर गरेको निवेदनमा उल्लेख छ।
दर्शकवृन्द, स्थानीय तहमा कस्ता कस्ता विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचारहरू हुन्छन् भन्ने एउटा सानो उदाहरण हो यो सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 3 को, जहाँ स्थानीयलाई पानी तान्ने मोटर र पाइप दिन्छु भनेर मत मागियो निर्वाचन अगाडि। ती जनप्रतिनिधिले हारिसकेका छन् यति बेला, तर पनि यति बेला स्थानीय भने त्यो मोटर र पाइप चाहियो भनेर स्थानीय तहमा पुगेका छन्। त्यसपछि यो विषय बाहिर आएको हो। त्यति मात्रै होइन, महानगर माफ गर्नुहोला, नगरपालिकाबाट भुक्तानी सो बापतको रकम भुक्तानी पनि भइसकेको छ। त्यहाँ मोटर र पानी तान्ने पाइपहरू व्यक्तिहरूले लिइसकेको छ, तर सम्बन्धित व्यक्तिले पाएको छैनन्। कसले पायो अहिलेसम्म थाहा छैन। हस्ताक्षर भएको छ, निवेदन दिएको छ र जसले हस्ताक्षर गर्न जान्दैनन् औँठा छाप लगाउनु पर्नेछ, उनीहरूको पनि त्यहाँ हस्ताक्षर भएको छ, हस्ताक्षर पाइएको छ। अब भन्नुहोस्, यो जस्तो दुर्भाग्य कहाँ होला र यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग स्थानीय कुमार श्रेष्ठ यति बेला हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। कुमारजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर सर, नमस्कार सर, धन्यवाद।
हजुर, अब यो तपाईँहरूलाई स्थानीयलाई पानी तान्ने मोटर पाइप दिने भनेर चाहिँ आश्वासन दिएको रहेछ, पाउनु भएको रहेन रहेछ। फेरि नगरपालिकाबाट चाहिँ त्यो खरिद भएर वितरण पनि भइसकेको रहेछ। के रहेछ कुरो, के थाहा पाउनुभयो यहाँहरूले अहिलेसम्म?
हजुर सर, हो यो कुरो सत्य हो। के अरे नगद पैसा भुक्तानी भइसकेको छ 12,12,000 कोही कति छ सर होइन। तर यो हाम्रो नाममा चाहिँ 73 जनाको नाममा चाहिँ यो भुक्तानी भइसकेको छ सर, तर कोही कसैले पाइराखेन सर अहिलेसम्म।
73 जनाको नाममा भुक्तानी चाहिँ भइसक्यो, तर पाएको चाहिँ कसैले छैन।
हजुर सर, कसैले पाएको छैन।
यसो गरौँ, हामीसँग दुधौली नगरपालिका वडा नम्बर 3 का निवर्तमान वडा अध्यक्ष साने धामी पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ है हामी।
हजुर
सानेजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर हजुर, धन्यवाद।
अब तपाईँ यति बेला त अब निवर्तमान भइसक्नु भएको छ, यहाँ वडा अध्यक्ष हुँदाखेरि 12 लाख चान्चुनको पाइप र पानी तान्ने मेसिन ल्याउनु भयो, सबैका नाममा भुक्तानी पनि भइसकेको छ त्यो, तर पाएको चाहिँ 73 जना कसैले पनि छैन।
हजुर,
के भयो यस्तो?
यस्तो हो हजुर, यसको बारेमा 12 लाख होइन, 7 लाख कति 35 हजारको हो है। त्यो भुक्तानी नगरपालिकाले गर्ने हो है।
हजुर,
त्यसमा 30वटा मोटर अनि 2200 पाइप रहेछ। केही पाइप चाहिँ पब्लिकले पाइसकेको अवस्था छ। चुनावको कारणले गर्दाखेरि वितरण गर्न नमिल्ने भएकोले आचार संहिता लागू भयो नि त।
होइन, तर मैले तपाईँसँग जान्न चाहेको चाहिँ, ल ठिक छ, आचार संहिता लाग्यो, तपाईँले बाँड्न सक्नु भएन, त्यो त नगरपालिकामा हुनुपर्थ्यो होला नि त।
अनि
कसरी भुक्तानी भएको त्यो सर्वसाधारण जसले पाउने उनीहरूका नाममा हस्ताक्षर चाहिँ कसरी भयो भन्नुहोस् त?
ए यस्तो छ हजुर, के सुन्नु हजुर, यो वडाले निवेदन लिने हो है। निवेदन अनुसार त्यहाँ नगरपालिकामा माग गर्ने हो, भुक्तानी सबै नगरपालिकाले गर्नुहुन्छ है।
सुन्नुहोस् न, हामीले यहाँ ओडाले होइन, हामीले अहिले भिजुअलमा पनि हामीले देखाइरहेका छौँ जहाँ व्यक्ति व्यक्तिले निवेदन दिएको छ र त्यसमा हस्ताक्षर गरेको छ, त्यसमा स्वीकृति दिएको छ, पाएको भन्ने जानकारी त्यसमा छ के?
अनि त्यो नगरपालिका हजुर। ए त्यही त, त्यो अब चुनावले गर्दाखेरि त्यो बार्न सकेन। त्यो आज म त्यही नगरपालिका
होइन, बाँड्न सकिएन त ठिक छ, मैले त्यसलाई पनि माने, तपाईँले बाँड्न सक्नु भएन, तर त्यो भुक्तानी पाइसकेको भन्ने कुरा छ क्या, त्यहाँ चाहिँ उल्लेख छ क्या, कसरी पाइसकेको भन्ने उल्लेख चाहिँ कसरी भयो?
हजुर ए त्यो पाइसकेको कुरा त्यो पसलमै छ हजुर, पसलमै छ। त्यसकै विषयमा हामी त्यहाँ पसलसँग
अनि पसलमा हुँदा हुँदै पाइसकेको भुक्तानी भइसकेको भनेर चाहिँ उल्लेख भएको हो त्यसो भए?
हजुर हजुर हजुर, त्यो पसलले हामीले केही चाहिँ ल्याएको रहेछ त्यो दिनको लागि, त्यो पनि दिए, वितरण भएको छैन।
अनि त्यस्तो गर्न पाइन्छ? त्यस्तो गर्न पाइन्छ? सुन्नुहोस् न, त्यस्तो गर्न पाइन्थ्यो त?
अलिअलि दुई चारवटा चाहिँ वितरण भयो।
अनि त्यस्तो गर्न पाइन्थ्यो त?
चुनावले गर्दाखेरि यसले धेरै असर गर्छ है भनेर त्यो हामीले रोक्न लगाइदिए है।
तपाईँको ओडाको कर्मचारीहरू जसले अलिकति कानुन जानेको हुन्छ उहाँहरूले यो कुरा बुझाइदिनु भएन?
अनि
उहाँहरूले यस्तो हुन्छ कानुनमा?
ए मैले वडा अध्यक्षलाई नै भनिसकेको छु अस्ति नै। तपाईँको न्युज टेलिभिजन पनिबाट पनि आउनुभएको थियो एकजना रविन्द्र सर, रविन्द्र है, उहाँले पनि मैले भने यस्तो यस्तो हो।
हजुर, ल एकछिन है त, म तपाईँ हामीसँग फोनमै रहनु होला। यति बेला हामीसँग स्थानीय कुमार श्रेष्ठ पनि हुनुहुन्छ। कुमारजी, उहाँले
ए
हजुर सर,
त करिब करिब त्यही 30 जना जस्तोको कुरा गर्नुभयो त, 70-73 जनाको त होइन भन्ने कुरा गर्नुभयो, अनि तर पसलमा छ अरे नि त।
होइन 73जनाको होइन, 73जनाको हो सर। यो ऊ चाहिँ हामीसँग त्यो लिस्ट छ, यो चाहिँ के भयो थियो भने चुनावको तपाईँको 3-4 दिन अगाडि, यो चुनावको 3-4 दिन अगाडि चाहिँ यो के अरे को कोलाई चाहियो भनेर भोटको उसमा हो कि के को उसमा हो, उसले लालच देखाएर चाहिँ उसले यो गरे हो। तर 73 जना हो सर।
73 जना हो, त्यसमा 12 लाख नै हो यहाँले भने जति नै हो।
हजुर हजुर।
अनि उहाँले भन्दै हुनुहुन्छ कि यी सामानहरू सबै पसलमा छन् अरे भन्दै हुन्थ्यो, तपाईँहरू के पसल जाने तपाईँहरूलाई फुर्सद भएन कि किन लिन
ए
होइन, हामीलाई यस्तो होइन सर, यस्तो केही जानकारी पनि भएन।
जानु भएनछ नि?
यो जब चुनाव जितिसकेपछि नि अब एमाले जितिसकेको भए, जितेको भए चाहिँ यो कुरो थाहा हुन्थेन हामीलाई होइन। यो 3 नम्बरमा के भयो भने काङ्ग्रेसले जित्यो कि आज 32 वर्ष कति वर्षपछि चाहिँ काङ्ग्रेसले जित्यो।
ए भनेपछि अनि त्यसपछि थाहा भयो।
भद्रा माझी, हजुर, भद्रा माझी वडा अध्यक्ष हो हाम्रो यहाँको 3 नम्बरको दुधौली नगरपालिकाको।
हजुर, यता सुन्नु त हजुर।
हजुर, उहाँले जितिसकेपछि चाहिँ अब यो यहाँनिर दिदीलाई एउटा भन्नुभएको रहेछ कि के सभापतिले म मोटर पाइप दिन्छु यस्तो यस्तो भन्नुभयो।
ल यसो गर्नु सानैजी के भन्नुहुन्छ अब त्यो पसलबाट?
ए हजुर, ए मैले बुझिसकेँ है।
अनि पछि उहाँले त्यो दिदीले के अरे कुरा गर्नु यहाँ हाम्रो के अरे वडा अध्यक्षलाई, हामीलाई त चुनाव जितेपछि त यस्तो यस्तो दिन्छु भनेर भन्थ्यो, खोइ अब के हो चुनाव हार्यो दिन्छ कि दिँदैन भनेर यस्तो यस्तो कुरा गरिसकेपछि उहाँले गएर चाहिँ नगरपालिकामा बुझेछ म यो कुरा के हो भनेर बुझ्नु भएछ।
यसो छ हजुर है। यता सुन्नुहोस् त। ए ल, उता बोलिसक्नुभयो हजुर।
त्यो बुझिसकेपछि अनि त्यो हुने रहेछ क्या,
त्यहाँ भुक्तानी भइसकेको पाइयो।
पाइयो, भुक्तानी भइसकेको पाइयो, तर हामीलाई जानकारी भएन।
ल अब के भन्नुहुन्छ सानेजी?
ल ल, यता सुन्नुहोस् न, मैले उहाँले भनेको कुरा सबै सुनेँ है। तपाईँको जिल्ला समन्वय समितिबाट 10 लाख पैसा सभापतिज्यूले हालेको रहेछ मोटर पाइपको लागि है।
हजुर
नगरपालिकामा उहाँले त्यो अब जिल्ला समन्वयबाट काम गर्न नपाइने त्यसको नियम रहेछ नि त।
हजुर
अनि नगरपालिकामा पठाएपछि नगरपालिकाले त्यो 10 लाखबाट कति 3 लाख कति 35 3 7 लाख 35 हजार 6 लाख 35 भएपछि उता कति बाँकी खर्च भयो? 6 6 6 3 9 3 लाख लगभग 65 हजार जति नगरपालिकाले त्यो मेयर साहेबले के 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 केमा खर्च गर्नुभयो है।
हजुर।
अनि हाम्रो सभापति दाइले त्यो उसले त पठाएको रहेछ 10 लाख, अनि 10 लाखकै बिल भरपाई भन्न मोटरको लिस्ट लिएर जानुभएको छ नगरपालिकामा।
हजुर।
अनि लेखा नगरपालिकामा गइसकेपछि उहाँले 10 लाखै 10 लाख र 10 लाख त पैसा पठाउनु भएको थियो है। अनि त्यसको कति 25% गरेर जम्मा 12 लाख हो, उहाँले भनेको 12 लाख जति हुन्छ श्रमदान बापतको पनि। अनि त्यो भएपछि उहाँले त्यति बराबरको लिस्ट लिएर जानुभयो नगरपालिकामा। हाम्रो समन्वय सभापतिले उहाँले नै हाल्नु भएको थियो पैसा मोटर पाइपको लागि, जहाँ गरिब निम्न वर्गको मान्छेहरूलाई मोटर पाइपको लागि। अनि त्यो पैसा पुरा पैसा रहेनछ। अनि लेखाले के भन्नुभयो, तपाईँको पैसा त खर्च भइसक्यो, यति यति पैसा बाँकी छ, यो अनुसारको मात्रै डकुमेन्ट ल्याउनुहोस् भनेर भनेपछि ए अनि उहाँ पनि छक्क पर्नुभयो अरे है। छक्क पर्नुभयो। अनि त्यो रकम हेरेर आएपछि अनि उहाँले फेरि त्यो लिस्ट उहाँ जुन 73 जनाको भन्नुभयो नि, सुरुमा त उहाँ त्यतिकै लानु भएको हो 10 लाख 11 लाख बराबरकै है श्रमदान सहित गरेर।
हजुर हजुर
तर नगरपालिकामा लेखामा गएर हेर्दाखेरि लेखाले तपाईँको पैसा यति छैन, यति यति पैसा मात्रै छ, यति पैसा बराबरको ल्याउनुहोस् है बिल मोटर पाइपको नाम लिस्ट भनेर भनिसकेपछि फेरि उहाँले दोहोऱ्याएर त्यो नाम कता गरेर अब जति पैसा छ त्यति नै दिने हो नगरपालिकाले।
ठिक छ। ल तपाईँले अब तपाईँले भन्नुभएको 12 लाख, जुन 12 लाख भनिएकोमा त्यति होइन भन्ने कुरामा त्यसलाई पनि अहिले हामी पछि फलोअप गरौँला, यो विषयलाई हामी पछि बुझ्ने प्रयास गरौँला।
अनि 6 लाख, यता सुन्नुहोस्, यता सुन्नु हजुर। अनि हो
जस्तो अब 6 लाख तपाईँले भनेको 5 लाख 6 लाख बराबरको, यो 5 लाख 6 लाख बराबरको नि जुन पसलमा छ भनेर यहाँले भन्नुभएको छ नि, त्यो पसलमा भएको सामान चाहिँ कहिले आएर वितरण हुन्छ अब त्यसो भए?
त्यो कुरा नगरपालिकासँग बुझ्दा पनि हुन्छ हजुर। मैले पनि त्यसको बिल ल्याएको छु, बिलको भुक्तानी। ए सामान त आज कुराकानी गरेर आउनुभयो दाइ पनि, म पनि गएको थिएँ।
हजुर
त्यही त, त्यही अब सामान लिन हामीले के सोच बनाएको छौँ भने त्यो मान्छेहरूलाई नै उहीँ पठाउने, एक एकजना मतलब जसको नाममा परेको छ नि त्यो मान्छेहरूलाई उहीँ पठाउने।
हजुर
तर त्यो जब तपाईँले भन्नुभयो नि उहाँ त्यो कुन भाइ, लीला भाइ भन्नुभयो होइन, कुमार भाइ, कुमार भाइले भनेको कुरा पनि एक हिसाबले ठिक हो।
हजुर कुमार श्रेष्ठ।
पहिला 10 लाख 11 लाख बराबरको डकुमेन्ट लिएर जानुभएको थियो दाइले, अनि नगरपालिकाले तपाईँको पैसा यति छैन, यति मात्रै 6,65,000 35।
ठिक छ, तपाईँले भनेको कुरा बुझ्यो अहिलेलाई। मैले यहाँसँग अब जान्न चाहेको अन्तिममा यति नै हो कि तपाईँले यो सामान चाहिँ आज भोलि नै जति छ त्यो चाहिँ प्राप्त हुन्छ होइन त?
हो, सबैले तर त्यो 73 जनाको होइन कि जति पैसा छ नि पछिल्लो लिस्ट नगरपालिकासँग पनि लिनु होला है।
हस् हस् हस्, ल ल हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् हस्, हामीसँग हुनुहुन्थ्यो स्थानीय कुमार श्रेष्ठ, त्यसै गरी निवर्तमान वडा अध्यक्ष दुधौली नगरपालिका वडा नम्बर 3 का साने धामी हुनुहुन्थ्यो। यो चाहिँ विशेष गरी निर्वाचन अगाडि मोटर र पाइप दिने भनेर भनिएको थियो र त्यो चाहिँ पसलमै छ, दिएको दिन पाइएन निर्वाचन आचार संहिता लागू भएका कारणले भन्ने उहाँको तर्क हो। जे होस्, हाम्रो आशय यति हो, यसमा बदमासी भएको छ भने नहोस् र जसले पाउनु पर्ने हो उनीहरूले पाउन् भन्ने हाम्रो कुरा हो। र भुक्तानी भएको सबैभन्दा ठुलो कुरा भनेको नगरपालिकामा भुक्तानी भएको देखिन्छ, हस्ताक्षर गरिएका पेपरहरू देखिन्छन्, काहीँ न काहीँ बदमासी भएका हुन् भन्ने कुरा चाहिँ तथ्यले बताउँछ। यो हामीले यहाँहरूबीच राखिसकेका छौँ, जुन रिपोर्टमै पनि प्रष्टसँग देखिन्छ। अब लागौँ अर्को रिपोर्टतर्फ। नेपाल टेलिकमले सडकको नालामा फाइबर बिछ्याउने काममा लापरवाही गर्दा झापादेखि पहाडी जिल्ला जोड्ने मेची राजमार्ग क्षतिग्रस्त भएको छ। फाइबर बिछ्याउन सडकको नाला खनेर छोड्ने गरेका कारण बर्सातले गर्दा राजमार्गमा क्षति पुगेको। नेपाल टेलिकम र सडक विभागको सम्झौता अनुसार फाइबर बिछ्याउने काम अघिल्लो आर्थिक वर्षमा सुरु भएको थियो। फाइबर बिछ्याउने निर्माण कम्पनीले आफू खुसी नाली खन्ने र खनिएको नाली अलपत्र अवस्थामा छाड्दा सडकको नालाको वालमा क्षति पुग्नका साथै पानी सिपेज भएर सडकको बीचमा धाजा फाट्ने गरेको छ। सडकको छेउमा नाला खनेको टेलिकमले लामो समयसम्म काम पुरा नगर्दा राजमार्ग नै छेद विच्छेद बनेको छ भने वर्षासँगै सडक दुर्घटनाको जोखिम समेत बढेको छ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल सिन्हाको यो रिपोर्ट हेरौँ।
नेपाल टेलिकम र सडक विभागबीच गत आर्थिक वर्षमा फाइबर बिछ्याउने सम्बन्धी सम्झौता भयो। सोही अनुसार झापादेखि पहाडी जिल्ला जोड्ने मेची राजमार्गमा नाला समेत खनियो, तर फाइबर बिछ्याउने काम कछुवाको गतिमा अघि बढ्यो। फाइबर बिछ्याउन जथाभावी सडक खनेर अलपत्र छोड्ने र काम सम्पन्न भएको क्षेत्रमा समेत खाल्डा खुल्डी नपुर्नाले राजमार्ग नै जीर्ण बन्न थालेको छ।
मर्मत सम्भारको चाहिँ सधैँभरि अभाव रहने, तीमाथि अहिले यो फाइबर नेट बिछ्याउने कारणले गर्दाखेरि चाहिँ खाल्डाखुल्डी छोडिदिने र आफूले फाइबर नेट ओछ्याइसके पछाडि पनि खाल्डा जस्ताको तस्तै छोडिदिनको कारणले गर्दाखेरि अत्याधिक दुर्घटना बढेको छ। साथै सडक अतिक्रमण पनि अलि धेरै नै बढेको छ, सडक साँघुरो छ, पैदल यात्रीहरूले त हिँड्नलाई निकै मुस्किलै परेको तपाईँहरूले देखिहाल्नुहुन्छ।
फाइबर बिछ्याउने जिम्मा लिएको कम्पनीको लापरवाही तथा टेलिकमको बेवास्ताले अहिले मेची राजमार्ग छेद विच्छेद मात्र भएको छैन, बर्खा नजिकिँदै जाँदा सडक दुर्घटनाको जोखिम समेत बढाएको छ। जीर्ण जस्तै बनेको सडकमा सवारी हाँक्नै मुस्किल भइरहेको सवारी चालकहरूको गुनासो छ।
गाडीलाई चाहिँ अब टर्निङमा स्लो गर्नु बित्तिकै पछाडिको ब्याक गाडीलाई ठोकिने सम्भावना पनि छ एउटा। अर्को तपाईँको गाडीले अब त्यहाँ स्लो हुने बित्तिकै गाडी एक नम्बर लाउनुपर्छ, त्यही माथि प्लस अब यहाँदेखि तपाईँको झापासम्म त्यस्तो बाटो छ, लगभग आधी घन्टा एक घन्टाको डिफेन्स पर्छ क्या यो बाटोले गर्दा। र यो बाटो तत्कालै सडक विभागले बनाउनु पर्ने आवश्यकता देख्छु म।
फाइबर बिछ्याउँदा मापदण्ड अनुसार काम गर्ने गरी टेलिकम तथा फाइबर कम्पनीले लिखित सम्झौता गरेको भए पनि सो पालना नभएको सडक डिभिजनको आरोप छ। मनपरी रूपमा राजमार्ग छेउमा नाला खनिँदा सडक नै छेद विच्छेद भएको हुँदा सडक मर्मतका फाइबर कम्पनीबाट रकम असुल गरी काम थाल्ने डिभिजन कार्यालय इलामले जनाएको छ।
पिरियोडिक हामी 5-6 वर्षमा एकचोटि गर्छौँ र त्यो चाहिँ 5-6 वर्षसम्म चल्छ। जुन हामीले रिसिलिङको काम अहिले मेची हाइवेमा गरिरहेको छौँ ती कामहरू अब 4-5 वर्षसम्म हामी गर्दैनौँ। तर जुन पटोल्सहरू छ, सानो मेन्टेनेन्सका कामहरू छन्, त्यो चाहिँ रिकरेन्टबाट हामी हरेक वर्ष लगभग 2-3 चोटि नै मेन्टेन गर्छौँ। ती साना खाल्डाहरू चाहिँ पानी परिसकेपछि देखिन्छन्, त्यसलाई चाहिँ हामीले वर्षैपछि मेन्टेनेन्स गर्छौँ।
यो प्रवृत्ति सो क्षेत्रमा मात्रै छैन, अन्य क्षेत्रमा समेत फाइबर बिछ्याउने लगायतको बहानामा सडकमा अवरोध ल्याउने काम भइरहेको छ।
यसले एकातर्फ सडक जीर्ण बन्दै गएको छ भने अर्कोतर्फ बर्खा सुरु भएसँगै सवारी दुर्घटनाको जोखिम समेत बढाएको छ। तसर्थ समयमै सडक मर्मत गर्नेतर्फ सडक डिभिजन तथा अन्य सरकारवाला सबै निकायको ध्यान जान जरुरी छ।
दर्शकवृन्द, हामीले यो नेपाल टेलिकमले सडकको नालामा फाइबर बिछ्याउने काममा लापरवाही गर्दा झापादेखि पहाडी जिल्ला जोड्ने मेची राजमार्ग क्षतिग्रस्त भएको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। फाइबर बिछ्याउन सडकको नाला खनेर छोड्ने गरेका कारण बर्सातले गर्दा राजमार्गमा क्षति पुगेको छ र यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सडक डिभिजन कार्यालय इलामका प्रमुख विदुर पोखरेल हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। विदुरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले जस्तो हामीले एउटा भर्खरै रिपोर्ट पनि प्रसारण गरिसक्यौँ, हुन त यहाँको हामीले बाइट पनि बजाएका थियौँ। अब यो सम्झौता अनुसार टेलिकमले काम नगरिसकिसकेपछि सडक जुन अवस्थामा छ यसले त दुर्घटना बढाउने रिस्क बढ्यो। यहाँहरूले गर्न सक्ने या हस्तक्षेप गर्न सक्ने केही हुन सक्छ, के छ अवस्था?
हजुर, त्यो चाहिँ हामीले सुरुमा चाहिँ उहाँहरूले चाहिँ काम गरिरहँदाखेरि उहाँहरूले जुन तरिकाले काट्नु भएको छ, हरेक गोलाइहरू उहाँहरूले काटेर चाहिँ आफ्नो कामहरू अगाडि बढाउनु भएको छ। त्यसलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ सम्झौता बमोजिम काम गरिदिनुहोस्, त्यो तपाईँहरूले चाहिँ जुन अवस्थामा थियो काम गरिसकेपछि त्यही अवस्थामा ल्याउँछु भनेर चाहिँ अब सडक विभाग र उहाँहरूको सम्झौता भएको थियो र त्यही अनुसारले गरिदिनुहोस् भनेर हामीले पनि उहाँहरूलाई पत्रचार गऱ्यौँ र त्यो जानकारी चाहिँ प्रशासनलाई पनि दिएका थियौँ। तर उहाँहरूले चाहिँ अब गरिरहनु भएको छैन। हाम्रो साइड ड्रेन र जुन बिचको सर्फेसहरू काटिएको छ त्यो पार्टहरू अहिले पनि त्यस्तै अवस्थामा छ। त्यसले गर्दाखेरि दुर्घटनाको चाहिँ जोखिम बढेको अवस्था छ र अहिले चाहिँ हामीले उहाँहरूलाई धेरै चाहिँ ताकेता गरिसकेपछि उहाँहरूले नगरिसकेपछि चाहिँ उहाँहरूको जुन धरौटीको पैसा हुन्छ त्यसबाट चाहिँ हामी आफै नै हाम्रो डिभिजनबाटै त्यो मर्मतको कार्य अगाडि बढाउनलाई चाहिँ अहिले चाहिँ हामी वर्कआउट गरिरहेको छौँ।
टेलिकमले चाहिँ जुन फाइबर बिछ्याउने भनेर भने त्यो बिछ्याउने काम चाहिँ सकिसकेको हो, मात्रै अहिले शर्त बमोजिम जस्तो अवस्था थियो त्यस्तै बनाउनु पर्ने काममा मात्रै उसले नगरेको हो।
होइन, त्यस्तो पनि होइन। उहाँहरूको चाहिँ अहिले चाहिँ त्यो पाइप हाल्ने काम चाहिँ सिद्धिएको छ, तर त्यसमा चाहिँ फाइबरको चाहिँ ब्लो गर्ने काम बाँकी छ। उहाँहरूले त्यो कामहरू गरिरहनु भएको छ। तर अब उहाँहरूले जुन त्यो के अरे फाइबर लाने चाहिँ जुन पाइपहरू हुन्छ त्यो बिछ्याउँदाखेरि अब खाल्डाहरू जुन खन्नु भएको छ त्यसलाई चाहिँ हामीले आफ्नै हाम्रो लेन्थ वर्कर र सुपरभाइजरहरू युज गरेर अहिले चाहिँ केही चाहिँ पुरेको छौँ, माटोले पुरेको छौँ, कतै ग्राभलले पुरेको छौँ।
हजुर
तर त्यसलाई चाहिँ जस्तो पहिलाको सर्फेस थियो त्यो चाहिँ बनाउन सकिएको अवस्था छैन। उहाँहरूले चाहिँ एउटा सम्झौता बमोजिम काम नगरेकोले हामीलाई पनि अब त्यो चाहिँ तयारी गर्ने केही टाइम लाग्छ।
सर, अब यो भनेको सकिएका ठाउँमा चाहिँ उहाँहरूले व्यवस्थित गर्दै लानु पर्थ्यो, बनाउँदै लानु पर्थ्यो, त्यो भएन भन्ने कुरा एउटा कुरा रह्यो।
हजुर, भएन।
अब उहाँहरूले अहिले चाहिँ आनाकानी गरेको या ढिलो भएको उहाँको बानाबाजी चाहिँ केमा हो खास?
हजुर हजुर, होइन, उहाँहरूको बहानाबाजी भन्दा पनि उहाँहरूको चाहिँ जो निर्माण व्यवसायी हुनुहुन्छ माथिबाटै सम्झौता गरेर आउनु भएको छ, उहाँले गरिरहनु भएको छैन। त्यस्तै कस्तो भन्दाखेरि साइड ड्रेनमा जुन उहाँहरूले खन्नुहुन्छ त्यो चाहिँ आफै गरिरहनु भएको छ उहाँहरूले नै, होइन। हामीले त्यो चाहिँ उहाँहरूलाई सहजीकरण गरिरहेको छौँ कसरी गर्ने भनेर। तर अब सर्फेस जुन काटिएको छ त्यो चाहिँ उहाँहरूले गरिरहनु भएको छैन। अब त्यो चाहिँ उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने अब सडकले यो काम गर्दै आएकोमा हामीलाई त्यति विज्ञता हुँदैन, तपाईँहरूले नै गरिदिनुहोस् भनेर भनिरहनु भएको छ। तर सम्झौतामा त्यो चाहिँ उहाँहरूले आफैले गर्ने भन्ने भएकोले हामीले उहाँहरूलाई केही चाहिँ समय पर्ख्यौँ, उहाँहरूलाई ताकेता गऱ्यौँ। अब उहाँहरूले नगरिसकेपछि हामी चाहिँ यो बर्खा यामभन्दा अगाडि त्यसलाई चाहिँ मर्मत गरेर अगाडि बढ्छौँ।
यो कति किलोमिटर जति छ सर यस्तो अब बिग्रिएको?
यो त धेरै छ, यो इलाम जिल्लाभरि नै छ। इलाम जिल्लाभरि भनेको करिब करिब 150 किलोमिटर जति हुन्छ।
अब यो उहाँहरूले समय बनाउन सक्नु भएन, अब तपाईँहरूले धरौटी रकमबाट यो सम्भव हुन्छ, त्यो यहाँहरूले गर्नुहुन्छ है त्यसो भए।
हजुर हजुर, हामीले केही पार्टमा चाहिँ अहिले गरिसकेको छौँ। जस्तो कि इलामभन्दा माथि राँकेसम्मको सेक्सनमा चाहिँ हामीले आफैले काम गरिसकेको छौँ। अब हाम्रो मुख्य अलिकति जटिल चाहिँ अवस्था देखिएको भनेको इलाम बजारदेखि चियाने डाँडासम्मको सेक्सन हो। त्यो भनेको करिब 70 किलोमिटर छ। त्यो गर्न पनि हामीलाई केही समय लाग्छ, हामी त्यसको तयारीमा चाहिँ छौँ।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय इलामका प्रमुख विदुर पोखरेल हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यस विषयमा हामी नेपाल टेलिकमका सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी प्रादेशिक निर्देशनालय विराटनगर प्रदेश 1 का हामी त्यहाँका कोही व्यक्ति निर्देशकहरूसँग कुराकानी हुन सक्छ कि भनेर हामी त्यो प्रयास गरिरहेका छौँ। शर्त बमोजिम काम नगर्दा यति बेला इलामको झापा इलाम राजमार्ग जुन छ त्यो विभिन्न ठाउँहरूमा फाइबर बिछ्याउने काम गरिसकिसकेपछि त्यत्तिकै छोडिदिँदा यात्रा गर्न यात्रुहरूलाई कठिनाइ हुने गरेको छ, सवारी साधनहरूलाई कठिन हुने गरेको छ र दुर्घटनाको जोखिम बढाएको छ। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रादेशिक निर्देशनालय विराटनगर प्रदेश नम्बर 1 का निर्देशक लक्ष्मण महर्जन हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। निर्देशकज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर निर्देशकज्यू,
हेलो, हजुर
हजुर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर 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 नमस्ते।
हजुर सर, हामीले यो भर्खरै मात्रै एउटा रिपोर्ट राखेका थियौँ जुन चाहिँ नेपाल टेलिकमले सडकको नालामा फाइबर बिछ्याउने काम लापरवाही गर्दा चाहिँ झापादेखि पहाडी जिल्ला जोड्ने मेची राजमार्ग चाहिँ यो क्षतिग्रस्त भयो र इलामका ती क्षेत्रहरूमा शर्त बमोजिम सडक डिभिजनसँग जुन सम्झौता गरेको थियो टेलिकमले त्यो समयमा काम नगर्दा यात्रुहरूलाई जोखिम बढेको भन्ने एउटा रिपोर्ट राख्यौँ। यो समयमा शर्त बमोजिम यहाँहरूले किन काम गर्न सक्नु भएन होला सर?
हजुर,
मैले यो जानकारी लिन खोजेँ यहाँसँग।
अब यो मेची राजमार्गमा हामीले अब प्रोजेक्टले गर्छ, हामी अब यो पिजीले होइन, यो प्रोजेक्ट काठमाडौँको पिटीले गर्छ।
हजुर
ठ्याक्कै डिटेल त मैले अब पिटीलाई सोध्नुपर्छ यसको डिटेल के भइरहेछ भन्ने कुरा। यहाँ अब मेरो विराटनगरमा प्रोजेक्ट हुँदैन, यो त मेन्टेनेन्स लेभलको अफिस हुन्छ, यसमा सबै अफिसहरूको मेन्टेनेन्स हुन्छ।
हजुर,
म प्रोजेक्टसँग बुझ्नुपर्छ,
भनेको यो विषयमा तपाईँलाई जानकारी हुँदैन भन्नुभएको हो यहाँले?
जानकारी काम भइरहेछ भने थाहा हुन्छ, तर कामको प्रोग्रेस सम्बन्धी चाहिँ प्रोजेक्टले हेर्छ कि त्यो काम।
ए कहाँ? ठिक छ। त्यसो भएदेखि मलाई एउटा कुरा चाहिँ मैले जस्तो शर्त बमोजिम त्यहाँ लामो समयदेखि खाल्टा खुल्टी नै रह्यो, काम हुन सकेन, फाइबर बिछ्याउने काम भइरहेको छ, कतिपय ठाउँमा सम्पन्न भइसकेको छ, जसले गर्दा अब यो जोखिम बढायो भनेर यो कुरा गरिसकिसकेपछि र मैले यहाँलाई यति जिज्ञासा राखिसकिसकेपछि यस विषयमा यहाँबाट केही पहल हुन्छ कि हुँदैन होला?
अब यसमा अवश्य पनि पहल हुन्छ, पहल भइरहेको छ। यसमा यस सन्दर्भमा के छ भन्दाखेरि हाम्रो उद्देश्य भनेको हामी अब पहाडी सबै जिल्लाहरूमा फाइबर पुर्याउने उद्देश्य हो। त्यो कारण युजी फाइबर पनि गरिरहेछौँ, एडिएसएस पनि गरिरहेछौँ। अहिले अब हामी अब यो झापाबाट इलाम भएर फिलिम हुँदै हाम्रो ताप्लेजुङसम्मको कार्य भइरहेको छ। त्यसपछि फिलिमबाट जोरसाल भएर जोरसालबाट यता तेह्रथुमबाट लिङ्क पनि हामी लोक पहाडी मार्गबाट हामी एडिएसएस फाइबर पुर्याउने काम गरिरहेछौँ। त्यो रिङ हुँदाखेरि हामीलाई पहाडी जिल्लाको नेटवर्कमा पक्कै पनि रिलायबिलिटी बढ्छ यो कामको उद्देश्य।
सर, मैले भर्खरै मात्रै पनि सडक डिभिजन कार्यालय इलामका प्रमुखसँग कुराकानी गरेको थिएँ।
तर
उहाँले के भन्दै हुनुहुन्थ्यो भने सम्झौता बमोजिम नेपाल टेलिकमले काम नगरिसकिसकेपछि अब हामीले उहाँहरूले धरौटी बापत राखेको रकमबाटै हामीले सडकलाई टालटुल गर्नुपर्ने अवस्था हुन्छ, हामी त्यो काम गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। अब उहाँहरूले यो काम त गर्नुहोला, तर कम्पनीको हिसाबले त नेपाल टेलिकमलाई यो सुखद कुरा त पक्कै नहोला नि, होइन?
हजुर, यसमा त सुखद त कुरा छैन, तर यो वास्तविक रूपमा अहिले फिल्डमा के भइरहेछ भन्ने कुरा प्रोजेक्ट अफिसलाई सोध्नुपर्ने हुन्छ।
हजुर,
म प्रोजेक्ट अफिसलाई सोधेर तपाईँलाई जानकारी गराउन सक्छु।
हस् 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 हस्, धन्यवाद यहाँलाई यो कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो नेपाल टेलिकम प्रादेशिक निर्देशनालय विराटनगरका निर्देशक लक्ष्मण महर्जन। उहाँसँग हामीले कुराकानी गऱ्यौँ यो इलामको सन्दर्भमा, तर उहाँले यसमा विस्तृत मलाई जानकारी नभएका कारणले म यस विषयमा बुझ्छु र त्यहाँ भएका कमी कमजोरीलाई सुधार्ने प्रयास गर्छु भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ। हामीले यो प्रसङ्ग यहाँहरू बीच राख्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। ओखलढुङ्गाको एकमात्र रुम्जाटार विमानस्थल उपयोगविहीन बनेको छ। झन्डै 3 वर्ष यता एउटा पनि उडान भएको छैन। राज्यले करोडौं खर्च गरेर कालोपत्रे गरिएको विमानस्थल अहिले सर्वसाधारणको घुम्ने पार्कमा परिणत हुँदै गएको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको यो रिपोर्ट हेरौँ।
कालोपत्रे हुनु अघिसम्म चलेको रुम्जाटार विमानस्थल अहिले सुनसान छ। विमानस्थलमा आवश्यक सबै प्राविधिक र भौतिक संरचना तयारी अवस्थामा छन्, तर पनि विमानस्थल सञ्चालन हुन सकेको छैन। 3 वर्ष अघिसम्म यहाँ नेपाल एयरलाइन्सले सातामा एकपटक काठमाडौँ ओखलढुङ्गा उडान भर्दै आएको थियो।
प्यासेन्जर 12 जना भन्दा मुनि कम प्यासेन्जर भयो भने स्थानीय तहले बेहोर्नुपर्ने कुरो आयो। 12 जनाभन्दा उँभो चाहिँ नेपाल सरकारले नै बेहोर्ने भन्ने कुरो आयो। त्यस कारणले हामीले नगरपालिकामा मिटिङमा बसेर छलफल पनि गरियो। यो हामीले त्यसमा चलाउने पनि हामीले त्यो प्रावधान ल्याएको पनि हो। तर यहाँ के भइदियो भने 12 जनाभन्दा प्यासेन्जर 12 जना त के 5-6 जनाभन्दा प्यासेन्जर कहिले पनि नहुने भयो।
सामान्यतया विमानस्थलमा यात्रुले बाहेक अन्यले प्रवेश समेत पाउँदैनन्, तर रुम्जाटार विमानस्थलमा भने अहिले जिल्ला र आसपासका नागरिकहरू घुमफिर गर्न, फोटो खिच्न र टिकटक बनाउने थलो जस्तो भएको छ।
एकदम यो त पार्क जस्तै भइरहेको छ। आउने, फोटो खिच्ने, सेल्फी बनाउने होइन, एकछिन आएर दुईजना साथीहरू लिएर आउने, जाउँ रुम्जाटार एयरपोर्टमा जाउँ घुम्न भन्ने, सेल्फी बनाउने, हिँड्ने, त्योभन्दा अरू कामै छैन यहाँ।
विमानस्थलसँगै त्यहाँसम्म जाने सडक पनि कालोपत्रे भयो। सडक र विमानस्थल कालोपत्रे भएसँगै नियमित उडान हुन्छ र यात्रा सहज हुन्छ भनेर ढुक्क बनेका सर्वसाधारण यति बेला निराश भएका छन्। उडान नहुँदा जिल्लाबाट रेफर गरिएका बिरामीका लागि लाखौं खर्चेर हेलिकप्टर नै चार्टर गर्न बाध्य छन्। विमान सञ्चालनका लागि प्रयास गरिरहेको दावी स्थानीय प्रशासनको छ।
यसको सुचारू गर्नको लागि चाहिँ यहाँका जनप्रतिनिधिहरूले विभिन्न लेभलको प्रयास गरिरहेको मलाई जानकारीमा छ। उहाँहरूसँग बस्दाखेरि यसलाई अझै बढी प्रयत्न गरेर चाँडोभन्दा चाँडो चाहिँ विमान सेवा सुचारू गर्ने कोसिस सबैको छ। त्यसमा चाहिँ मैले पनि मेरो ठाउँबाट गर्नुपर्ने कुराहरू गरि नै रहेको छु। गृह मन्त्रालयसँग लेखेर पठाउने अनुरोध गर्ने काम भइ नै रहेको छ।
हवाई सेवाका लागि यसअघि पनि पटक पटक नागरिक उड्डयन प्राधिकरणको ध्यानाकर्षण गराइएको थियो, तर यात्रु नपाइने भन्दै प्राधिकरणले आफ्नो मागलाई बेवास्ता गरेको स्थानीयको गुनासो छ।
दर्शकवृन्द, हामीले ओखलढुङ्गाको एकमात्र रुम्जाटार विमानस्थल जुन प्रयोगविहीन बनेको सन्दर्भको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ, जहाँ झन्डै 3 वर्ष यता एउटा पनि उडान भएको छैन, तर राज्यको करोडौँ खर्च गरेर कालोपत्रे गरिएको छ र विमानस्थल अहिले सर्वसाधारणको घुम्ने पार्क बनेको छ। हामीले यो प्रसङ्गको रिपोर्ट राख्यौँ। यति बेला हामीसँग स्थानीय मनिन्द्र श्रेष्ठ फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मनिन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर हजुर, धन्यवाद हजुर, मेरो नमस्कार।
हजुर, हामीले यो रुम्जाटार विमानस्थलको यो उपयोगविहीन बनेको प्रसङ्ग एउटा रिपोर्ट पनि यहाँ प्रसारण गरिसकेका छौँ। यो किन प्रयोगमा आउन सकेन, यसको कठिनाइहरू कारण, खास कारण के हो, यहाँहरूले थाहा पाउनु भएको के छ?
यसको खास कारण त अब यो एउटा बाटो राम्रो भएको कारणले पनि हो है। बाटो राम्रो भयो, बाटोबाट चाहिँ अब 6 घन्टामा काठमाडौँ पुगिन्छ अहिले। अब प्लेनबाट जान सजिलो थियो प्लेन आइपुगेदेखि त, तर प्लेन कस्तो भने प्लेन चाहिँ समयमा नआइदिने, अहिले प्लेन जहाज पनि नेपाल एयरलाइन्सको जहाज पनि छैन भन्ने कुरो भइरहेको छ। अनि त्यही भएर चाहिँ उनीहरूले अब यो फ्लाइट दिइराख्न सकेको छैन।
भनेको यात्रुहरू नै नभएका कारण र काठमाडौँ आउनका लागि छोटो दूरी भएका कारणले गर्दा पनि यो विमानस्थल चाहिँ प्रयोगमा नआएको भन्ने नै हो। त्यसो भए
होइन, त्यसो प्यासेन्जर नभएर त होइन, उहाँले यो फ्लाइट राख्नु नसकेको कारणले, सरल फ्लाइटलाई चाहिँ निरन्तर दिन नसकेको कारणले गर्दाखेरि मात्रै हो, प्यासेन्जर नहुने भन्ने चाहिँ होइन यो चाहिँ।
ए भनेको विमान नियमित हुने हो भने, सञ्चालनमा आउने हो भने यात्रुहरू हुन्छन्, त्यो नहुने भन्ने कुरा होइन, होइन त? त्यसो भए
हजुर, एकदम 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 प्यासेन्जर नै प्यासेन्जर हुन्छ भने 12-15 जना प्यासेन्जर सधैँ हुन्छ त्यो फ्लाइट दिने हो भने चाहिँ।
यो कति 3 वर्षदेखि अहिलेसम्म प्रयोगमा आएको छैन। अनि यहाँ चाहिँ कसरी अब त्यो एउटा पार्कको रूपमा सेल्फी खिच्ने, फोटो खिच्ने मात्रै बनियो होइन यो ठाउँ?
छैन, त्यही मात्रै भयो, त्यही मात्रै भइरहेको छ, त्यही मात्रै भइरहेको छ। अहिले आउने गाई बोकेर घुम्ने आउने त्यस्तै त्यस्तै मात्रै भइरहेको छ। त्यही अब चाहिँ कहिले कहिले डाइभर्ट भएर फ्लाइटहरू त्यो हेलिकप्टरहरू आउने लुक्लाको वेदर बिग्रेको बेलामा, अनि त्यस्तै मात्रै भइरहेको छ।
यसमा चाहिँ अब विशेष गरी अहिले त अब स्थानीय तह पनि छ, स्थानीय तहको पनि आफ्नो भूमिका होला, उनीहरूको सक्रियता या जिल्ला प्रशासन कार्यालय लगायतले सक्रियता देखाएको छैन नियमित उडानका लागि, तपाईँहरूले चाहिँ त्यो दबाब दिनुभएको छैन, के छ?
अहिले चाहिँ यो कुरो उठि अब उस भएको छैन। अब भर्खर अब चाहिँ गठन भयो सरकार होइन र, अब यो केही हप्तामा 15 यस्तो महिनामा केही कुरो हामी राख्दैछौँ।
हजुर,
अब यो कुरो त्यो हुनसक्छ हजुर, हामीले कुरा राख्दैछौँ।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो स्थानीय मनिन्द्र श्रेष्ठ र हामीले यो यस विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। ओखलढुङ्गा रुम्जाटार एकमात्र विमानस्थल जुन 3 वर्षदेखि प्रयोगविहीन बनेको छ, जहाँ अहिले एउटा पनि उडान हुन सकेको छैन, तर राज्यको करोडौँ लगानी त्यहाँ परेको छ। यति बेला हामीसँग ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी संक्षिप्तमा कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद।
हामीले यो रुम्जाटार विमानस्थलको प्रसङ्ग एउटा रिपोर्ट पनि प्रसारण गरिसकेका छौँ। यो प्रयोगमा आउन नसक्नु या प्रयोगमा ल्याउन नखोजिएको हो या खोज्दा खोज्दै पनि नसकिएको हो, के हो सर खास?
यो चाहिँ यहाँलाई जानकारी नै छ, विगत 3 वर्षदेखि नै सेवा सुचारू छैन होइन।
हजुर।
अब यहाँको स्थानीयवासीहरूको चाहिँ माग छ, फेरि एकदमै वृद्ध वृद्धाहरू बिरामीहरू उपचारको क्रममा जानेलाई चाहिँ एकदमै असुविधा भइरहेको छ। त्यसो हुनाले यहाँका स्थानीयवासीको चाहिँ यो विमान सेवा सुचारू हुनुपर्छ भन्ने एकदमै भावना छ। यहाँका जनप्रतिनिधिहरू पनि लागिराख्नु भएको छ, प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका मान्य सदस्यहरू पनि प्रयास गरिराख्नु भएको छ। तर अब यो नेपाल वायु सेवा निगमले विगतमा सेवा पुर्याउँदै आएको, अहिले नेपाल वायु सेवासँग चाहिँ विमानको सङ्ख्या कमी भएको कारण होला भन्ने ठानेको छु मैले चाहिँ। तर हामीले प्रयास, मैले चाहिँ अब आफ्नो निकायमा माथि गृह मन्त्रालयमा पनि यसमा चाहिँ पहल हुनु पऱ्यो भनेर अनुरोध गरि नै रहेको छु। अब यहाँका जनप्रतिनिधिहरूले पनि लागिराख्नु भएको हुनाले अब केही न केही चाँडै चाहिँ विमान सेवा सुचारू हुने अवस्थामा पुग्ला कि भन्ने आशावादी छौँ हामी।
अब जनप्रतिनिधिहरूले नि आफ्नो प्रयास गर्नुभएको छ, विशेष गरी सङ्घीय सरकारको एउटा प्रतिनिधिको हैसियतले पनि मैले यहाँसँग अलिकति यो बुझ्न पनि चाहेको, त्यही भएर पनि अब अहिले खास ठोस प्रयास अब 3 वर्षदेखि उडान भएको छैन, राज्यको करोडौँ लगानी भएको छ, त्यहाँ कालोपत्रे गरिएको छ होइन, एक प्रकारले संरचना सबै कुरा छन्, तर पनि अब यो काम नहुँदाखेरि एउटा राज्यको लगानी दुरुपयोग भयो भन्ने कुरा नि देखियो। अर्कोतर्फ चाहिँ अब यसका लागि प्रयास यहाँको तर्फबाट भएका प्रयास चाहिँ के छन्?
एकदमै अब मैले चाहिँ जिल्लाको प्रशासनिक प्रमुख भएको नाताले अब चाहिँ मेरो तालुक निकाय गृह मन्त्रालयलाई यो विषय जानकारी गराएर चाहिँ पहलको लागि अनुरोध गरेको छु। त्यसै गरी पर्यटन मन्त्रालयसँग पनि चाहिँ पहलको लागि अनुरोध गरेको छु होइन। अब त्योभन्दा अझै अब यो चाहिँ निर्णयको लागि चाहिँ जनप्रतिनिधिहरूको कुन चाहिँ निर्णायक भूमिका भएको हुनाले यहाँका जनप्रतिनिधिहरू लागि नै राख्नु भएको छ, मलाई जानकारी छ, उहाँहरूसँग पनि समन्वय भइरहेको छ। अब विमान सेवा सुचारू हुने अवस्थामा चाहिँ यहाँको सुरक्षा व्यवस्था लगायतका अरू व्यवस्थाकै कुरा गर्नलाई चाहिँ एकदमै प्रतिबद्ध छु। त्यो बाहेक त अब मैले गर्ने के नै भयो त मैले
सर, अब जस्तो अर्को पनि एउटा विषय जोडिएको छ, जस्तो अब ओखलढुङ्गाबाट काठमाडौँको दूरी हेर्ने हो भने छोटो पनि रहेको छ, त्यति धेरै पनि होइन, त्यसमाथि बाटोको हिसाबले पनि केही राम्रै बाटो भएका कारणले गर्दा पनि 5-6 घन्टामा काठमाडौँ आउने जाने अवस्था रहेकोले पनि हुनसक्छ यात्रुहरूको पनि अभाव। ठ्याक्कै यात्रुहरूको अभाव हुने भएकै कारणले गर्दा यो सञ्चालनमा नआएको हो कि यात्रुहरूको सङ्ख्या पनि पुग्छ?
होइन। अब निजी विमान कम्पनीहरूले सेवा नदिनुको कारण चाहिँ त्यो पनि हुन सक्ला। अब कति चाहिँ बिजनेस भाइबिलिटी के छ त्यो चाहिँ अब उहाँहरू विमान कम्पनीहरूले चाहिँ हिसाब गर्नु होला होइन।
हजुर।
तर यहाँ चाहिँ वास्तवमा सेवा आवश्यकताको हिसाबले चाहिँ तपाईँले भन्दै गर्दा 6-7 घन्टामा काठमाडौँको पहुँच भए तापनि यहाँ कहिलेकाहीँ चाहिँ बिरामीहरूले चाहिँ एकदमै महँगो मूल्यमा हेलिकप्टर चार्टर गर्नुपर्ने, वृद्ध वृद्धाहरूलाई चाहिँ आवजावको लागि असुविधा भएको, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि आवजावको लागि असुविधा भएको हिसाबले चाहिँ जिल्लामा अब चाहिँ पूर्वाधार भएको चाहिँ एयरपोर्ट आफैमा ब्ल्याकटप गरिसकेको, त्यत्रो लगानी भइसकेको यहाँले अघि भनिसक्नु भएको छ। त्यो हिसाबले चाहिँ कतिमा पनि हप्तामा एउटा सेवा चाहिँ नेपाल वायु सेवा निगमले चाहिँ सेवा दिएदेखि चाहिँ उपलब्धिमूलक हुन्थ्यो, यहाँको जनतालाई लाभ हुन्थ्यो भन्ने चाहिँ बुझाइ छ मेरो।
हस्, यहाँको यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ। उहाँसँग हामीले विशेष गरी रुम्जाटार विमानस्थलको सन्दर्भमा कुराकानी गऱ्यौँ र यति बेला भने हामी तपाईँ दर्शकहरूसँगको कुराकानी पनि लिन्छौँ, कुराकानी गर्छौँ र तपाईँको समस्या जिज्ञासा के छन् त्यसलाई पनि लिन्छौँ। हामीले नम्बरहरू पनि दिएका छौँ, विशेष गरी 1660 01 12 424, त्यसै गरी 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्ते, म सुदीप कुमार यादव, मध्य प्रदेश धनुषा जिल्लाबाट मिथिला बिहारी नगरपालिकाबाट बोलिरहेको छु।
हजुर, धनुषाबाट भन्नुभयो, नाम भन्नुहुन्छ फेरि?
हो, मेरो नाम सुदीप कुमार यादव हो।
सुमितजी, के छ तपाईँको समस्या भन्नुहोस् त।
हजुर, मेरो नगरपालिकाको समस्या हो।
हजुर
नगरपालिकामा अगहन पुसतिर एउटा प्रशासनिक प्रमुख थिए रामदेश यादवजी, र अर्को नगर प्रशासकीय प्रमुख नियुक्ति भएर आए।
हजुर हजुर।
अब दुईजनामा बाझाबाझ भयो। रामदरेश यादवले सर्वोच्चमा मुद्दा दिनुभयो, म प्रशासकीय प्रमुख छु, अरू काम केही गर्न पाइँदैन।
हजुर।
अहिले बजेट पनि त्यसमा निषेध गरेको छ, बजेटै कामै भइरहेको छैन। अब यो जनता दुईजनाको यो के अरे पदको मारिया लडाइँमा जनताहरूको यति करको रकम फ्रिज हुन लागेको छ, त्यसैको लागि केही उपाय छ हजुर? त्यसैको लागि हजुरलाई कल कन्ट्याक्ट गर्नुभयो कि?
तपाईँ कुन कुन स्थानीय तह भन्नुभयो?
मिथिला बिहारी नगरपालिका।
अनि तपाईँ त्यहाँको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ?
म होइन हजुर, म त त्यहाँको नागरिक हो।
ए, नागरिक। अनि प्रमुख प्रशासकीय अधिकृतले चाहिँ के त्यहाँ विवादमा हुनुहुन्छ उहाँ?
विवादमा छ कि एउटा रामदरेश यादव छ, पूर्वमा थिए रामदरेश यादव, त मेरो आफ्नो अनुसारको व्यक्ति ल्याएर कन्हैया कुमार मिश्र थिए।
हजुर हजुर हजुर।
अब त्यही दुनुको बाजाबाजमा बजेटै निषेध गरे, अब साइनै चल्दैन।
भनेको मेयरले आफ्नो अनुकूलको प्रमुख प्रशासकीय अधिकृत ल्याउनु भयो वा ल्याउन खोज्नुभयो, त्यसपछि यो विवाद त्यहाँ चुल्यो।
त्यसै कारणले अहिलेसम्म
दुईजना प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ यति बेला त्यहाँ?
अहिले तिनजना भनिरहेछ के, दुईजनाको मुद्दा चलेको छ।
तिनजना हुनुहुन्छ?
कार्यकारिणीको लागि एउटा उनीहरूले अति के अरे साइन ताइन गर्नको लागि नियुक्त गरेको छ, त्यसको अब बजेटमा साइनै चल्दैन, साइन बजेट निकासाको निषेध गरेको छ। अब जनतालाई त यो मर्का भइरहेछ विकासमा।
अनि अहिले त अब नयाँ जनप्रतिनिधि आइसक्नु भयो होला नि त, होइन र?
त त्यो त हजुर जनप्रतिनिधि आइसकेको छ, तर यो सर्वोच्चमा मुद्दा चलिरहेछ कि अब त्यसको बजेट निकासाको केही उपाय त हुनु पर्यो।
अह,
अब त्यसको बहस के अरे जेठ 30 गतेको बहसै छ।
यो कहिलेदेखि हो?
अब त्यसमा के
यो कहिले कति भयो यस्तो भएको?
अहिले यसको 4-5 महिना जति भइसकेको छ हजुर।
4-5 महिना भयो।
हो।
ठिक छ सुमितजी, अब यो विषयमा हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत थप हामी अध्ययन गर्छौँ र यसको एउटा रिपोर्ट बनाएर हामी प्रसारण गर्ने प्रयास गर्छौँ। तपाईँले एउटा यो महत्त्वपूर्ण जानकारी हामीलाई गराउनु भएको छ। स्थानीय तहमा भएको यो व्यथिति विकृतिसँग सम्बन्धित भएर हामीले कार्यक्रममा कुराकानी पनि गरिरहेका हुन्छौँ। यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यस विषयमा थप फलोअप गर्छौँ है त। हामीसँग हुनुहुन्थ्यो सुमित कुमार यादव हुनुहुन्थ्यो, उहाँ धनुषाबाट। यति बेला कोही दर्शक फेरि हामीसँग जोडिनु भएको छ। हजुर नमस्ते।
नमस्ते हजुर, म
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
के अरे नवलपरासी, अहिले पहिलाको नवलपरासी, अहिले चाहिँ यो विभाजन भएको हुनाले नवलपुर भन्छ, सुर्ता पूर्व नवलपुर, कासोती 13बाट म बोलिरहेको, तारा लामिछाने भन्ने।
हजुर हजुर
मेरो समस्या भनेको के त भन्दा अघिल्लो साउन महिनामा मैले त्यो देवघाट धामको महासचिव यहाँ हामी कहाँ आउनुभएको थियो।
अँ
अनि उहाँले चाहिँ हामी यहाँ मन्दिर शिवालय मन्दिर बनाउँदै थियौँ होइन।
हजुर।
अनि उहाँले भन्नुभयो तपाईँहरूलाई अब चाहिँ गजुर चाहिने भयो, मूर्ति चाहिने भयो, त्यसो भएको हुनाले म चाहिँ बनारसबाट निकासा गराइदिन्छु, ल्याइदिन्छु, मलाई पैसा दिनुहोस् भन्नुभयो।
हो, तपाईँसँग यो विषयमा अगाडि पनि हाम्रो कुराकानी भएको थियो है।
हजुर हजुर, पहिला पनि भएको थियो हजुर।
हुन्छ, भन्नुहोस् न, फेरि भन्नुहोस् त, राख्नुहोस् त। अनि
अनि उहाँले त्यसो भनिसकेपछि अब यो देवघाटको यो महासचिव जस्तो मान्छेलाई विश्वास नगर्ने कुरो पनि भएन। अनि हामी समितिहरू बसेर उहाँलाई चाहिँ हामी 30,000 रुपियाँ हामीले पैसा दियो। भदौ 1 गते यो तपाईँको सामान आइपुग्छ यो भनेर भन्नुभयो। अनि ल हुन्छ भन्यो, पैसा दिएर पठाइयो। भदौको 4-5 गतेतिर के भन्नुभयो उहाँले, सामान आइसकेको छ, तपाईँहरूले लेबरलाई र ड्राइभरलाई चाहिँ दुईजनालाई खाना पकाएर राखिदिनु, राति हुने भयो, म यता पोखरा कता कता झारेर आउँदा ढिलो हुने भयो भन्नुभयो। हामी रातभरि खाना बनाएर कुरेर बस्यो, त्यो दिन नै आउनु भएन।
हजुर,
त्यसै गरी गरी एवं रूपले उहाँले हामीलाई खुवाउने नियत गरेर जानुभयो।
उहाँको नम्बर तपाईँसँग छ कि छैन अहिले?
छ, मैले त्यहाँ दिइसकेको छु, नानीलाई दिइसकेको छु अहिले पनि।
ए, यहाँ दिनुभएको छ?
हजुर। अनि पछि आएर मेरो फोन चाहिँ उहाँले कहिले पनि रिसिभ गर्नुहुन्न। मैले बाहिरी नम्बर लिएर बाहिर मोबाइल मागेर फोन गर्दाखेरि बल्ल बल्ल उठाउनुहुन्छ, उठाउँदाखेरि हुन्छ म गरिदिन्छु ल्याइदिन्छु भन्नुहुन्छ। अब बढी धेरै कुरोहरू नि मैले गरिनँ।
सुन्नुहोस् न, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब तपाईँले यो समस्या राख्नुभएछ, हामीले नम्बर पनि पाएका छौँ, तर आज दोहोरो कुराकानी गर्न सकेनौँ। हामी भोलिको कार्यक्रममा फेरि यो विषयलाई हामी थप फलोअप गर्छौँ र तपाईँलाई दोहोरो कुराकानी गराएर उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ है त।
हुन्छ हजुर, हुन्छ।
हस् हस्, हुन्छ
अब कसरी हुन्छ हजुर, यो उ गरिदिनु पऱ्यो यहाँ गाउँलेहरूले मलाई बसी खाना गर्ने हामी छिमेकीहरूलाई।
हुन्छ हुन्छ हुन्छ, हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग नवलपरासीबाट हुनुहुन्थ्यो एकजना दर्शक, उहाँले यो समस्या विगतमा पनि राख्नुभएको थियो। हामीले समाधान खोज्ने प्रयास गरेका थियौँ तर सम्भव भएन। हामी पछिल्ला कार्यक्रमहरूमा यसलाई फेरि जोड्नेछौँ। कार्यक्रममा आजको निर्धारित समय सकिसकेको छ र भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित यहाँहरूबीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।